गुर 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 गुर। हुस लखै।
ब्याड न्युज यार एउटा। हिजो आउँदाखेरि बच्चाहरू लिएर आउँदाखेरि दुईवटा बच्चाको डेथ भएछ यार ताप्लेजुङ माथि पाथिभरा जाँदाखेरि। ओ मिगो नै छ नि त। अब आइपुग्ला त।
ह घुर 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 घुर।
गाह्रो हजुर गाह्रो है, सुरुमै गाह्रो भइसक्यो। हिमाल चाहिँ बब्बाल राम्रो देखिरहेको छ क्या त। म देखाउँछु भने आज झन् हिजो पानी पऱ्यो, आज वेदर हल्कति क्लियर भयो नि त। हिमाल देखिरहेको त गाइस। एक किलोमिटर हिँड्ने मन्दिर 4000 मिटर उचाइ जम्मा कति हो? 2410 मिटर पो हो। मुखमा अदुवा, काँधमा ब्याग, ताप्लेजुङ पाथिभरा मन्दिर दर्शनको यात्रा। बुझिन। हातमा मोबाइल है, अगुवा खानु पकायो अगुवा यहाँ गाह्रो हुन्छ अरे।
A few moments later.
बदाम ड्रिङ्क लिएको है खानालाई। लास्ट XP 110 rupees. यहाँ ढुङ्गा हाल्नुपर्छ नि, थाहा छ? यहाँ यो ढुङ्गाले त्यहाँ अड्क्यो भने तिनचोटिसँग अड्क्यो भने पापी होइन, पापी हो अरे। तिमी गरेर पहिला
के भन्नु अड्क्यो भने चाहिँ पापी।
त्यो अड्केर भने चाहिँ पापी होइन, अड्केन भने चाहिँ पापी हो। तिनचोटि ट्राई चाहिँ उ त्यो माथि टुप्पोमा है, माथि ढुङ्गाको चुप्चोमा। यहाँलाई पुऱ्याउन अड्किनुपर्छ, नभए पापी हो तिमी। कसरी फालेको थियो त? के गरेको थियो? हाल न हेरौँ, तिमी पापी हो ल। यसरी फालिने क्या म देखाउँछु।
म पापी होइन।
म पापी होइन, यो यसरी अड्कनु हो क्या।
अड्केन त्यो उतापट्टि पुगेछ, उतापट्टि पुगेर अड्केन।
कहाँ पुग्यो? त्यहीँ अड्किया छ, गफाडी पुग्यो त्यहीँ अड्क्या। गुराँस टर्ने छ नि त। तिमी चाहिँ कडा लाग्यो क्या। अज्ञानी भएर जन्म लिनु हाम्रो दोष होइन, तर अज्ञानी भएर नै मर्नु हाम्रो महाभुल हो। वाह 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 है। ए मा गुटुरु लभ भर्खर त्यहाँ आइपुगेछ है। कहाँ हो कहाँ हो? वरिपरि देख्छु कोही छैन साथी। We are in heaven. पुरै कालो त दामी उडिरहेको छ। ठुलफेदी आइपुग्न आइपुग्न लाग्यौँ अब। त्यहाँ 2 घन्टा लाग्छ होला। माताको दर्शन गर्न धर्म कमाउन शरीरभन्दा मन सफा राख्नुपर्छ अरे। यहाँ पनि थियो क्या अरे, तनको आँखाले भन्दा मनको आँखाले संसार निहाल्नुहोस्, स्वर्ग पुग्नुहुनेछ। गाह्रो छ हौ गाइस, गाह्रो छ यार। 2 घन्टा के 2 किलोमिटर हिँड्नुलाई 1 घन्टा बेसी लाग्यो। अब चाहिँ कति टाइम लाग्छ कि थाहा छैन। तपाईँ आउनुहोस् ऊ भने चाहिँ होटलको नम्बरलाई सजिलो हुन्छ नि, माथि रुमहरू पाउन गाह्रो हुन्छ। अनि ठुलपेदीभन्दा माथि चाहिँ पानी सानी पसलहरू केही पनि छैन है, यहीँबाट सबै लिएर जानुपर्ने हुन्छ। बहुतै गाह्रो यार, अझै सायद 2 घन्टा लाग्छ होला नि त। हेरौँ कति टाइम लाग्छ। मुझको भी लगा दो।
हामी देखेको छ। यहाँबाट चाहिँ welcome छ है पाथिभराको लागि। मौसम धर्म वर्षा पो रहेछ। मुझे भी लगा दो जी, टिकट नलगाइदिने। ए म चाहिँ सानो पाथिभरा है, यो हो नि त मेन। यहाँबाट आएर होइन यसो गरी यहाँ चाहिँ छिर्नु पर्ने रहेछ। मान्छे जीवन त गाह्रो हुने रहेछ। मेरो हुक चाहिँ बच्चामा बाबा हो। सके हुक झर्दाखेरि फोहोर लाग्ला भनेर बिस्तारै गरेको के। यो चाहिँ कान्छो पाथिभरा अरे, माथि चाहिँ पुरै हिउँ पऱ्यो अरे गाइस होइन। चेस कार्ड खोल्नु पर्ला जस्तो लाग्यो यार, छैन नि चेस कार्ड, खोल्छ माथि गएर गाह्रो भयो नि त हामीलाई। ड्रिङ्क खानु पर्यो, गाह्रो एकदम। मास्क लगायो भने त गइगयो पऱ्यो, कोरोना लागोस्, मास्क लगायो भने ज्यानै जान्छ।
अक्सिजनै पुग्दैन।
अनि यति नलाउँदा त अक्सिजन पुगिरहेन। कति महिनाको बाबु त्यत्रो बच्चा ल्याइदिएको?
14।
नानी कता छ काले?
अलि पछि केबुल कार बन्ला, केबुल कार सजिलो नि हजुरहरूलाई,
केबुल कार बनाउन दिँदैन।
नदिने रे। अनि बन्ने कुरा आइरहेको थियो त केबुल कार।
हेलिकप्टर पर्दाखेरि त दुर्घटना हुन्छ यहाँ। यो सुविधा सम्पन्न आउन मिल्दैन।
20 minutes later.
कुन बाटो जाने त? 270 कि 200? उकालो चढ्न कठिन भयो सरल यात्राको लागि तेस्रो बाटो प्रयोग गर्नु होला गाइज होइन। तपाईँको यात्रा समूहको सदस्यहरूको अलग अलग बाटो प्रयोग गर्नुभएको भए दुवै बाटोको मिलन।
A few moments later.
ट्राइपडको सत्यानाश माथिको पनि फुट्यो है। अब चाहिँ सेल्फी स्टिकबाट भन्न ल्याएको थिएँ यार, नभए गाह्रो पो पर्थ्यो त भिडियो खिच्नलाई। टाइमलाई सकिँदा चाहिँ नमिल्ने भयो क्या मेरो कुरा हानेको प्रब्लम। ब्याड न्युज यार एउटा। हिजो आउँदाखेरि बच्चाहरू लिएर आउँदाखेरि दुईवटा बच्चाको डेथ भएछ यार ताप्लेजुङमा माथि पाथिभरा गएको। लास्ट बच्चाहरू नलिएर आएकै राम्रो। 5 किलोमिटर हिँडिसक्यो यार, 5 किलोमिटर भन्थ्यो मान्छेले, अझै 1 घन्टाभन्दा बेसी लाग्छ भनेर। टेन्सन गरौँ, हेरौँ कति टाइम लाग्छ। पुरै गाह्रो छ, गाह्रो छ, पुरै ठाडै उकालो के। राइट, काफलबेडीबाट 5 किलोमिटर भन्थ्यो, हामी अलरेडी 5 किलोमिटर चाहिँ हिँडिसक्यौँ कि अझै आएन। हामी 5 किलोमिटर हिँडिसक्यौँ साँच्चै, जिस्काएन मैले। फोन के भयो? अदुवा खाऊ त नानी अहिले। अब म 500 मिटरको रेस्टमा गर्छु, म अदुवा खान्छु। खाना तितो भइसक्यो मुखेर अदुवा।
झ्याउरा सातो दले खाने झ्याउरा सातो यत्तिकै छ झ्याउरा पठाइदिनु भएको थियो। केही भन्दा भन्दा 5 मिनट हिँडिसकेछ।
अब आइसकेको बाबु,
झर्ना त्यस्तै टाइम लाइन
45 मिनट।
45 मिनट। तर पेस त ठिकै हो, 10 बज्यो, 3.5 घन्टामा आइपुग्नु, 3.5 घन्टा हामी पुग्नु भनेको चाहिँ तपाईँहरू 5 घन्टा घटी पुग्नुहुन्न भन्दा चाहिँ जस 3.5 घन्टामा पुग्ने टार्गेट भनौँ न, पुगिन्छ होला सायद। महाकसम है, सास पनि यस्तो झ्याउरा छ क्या, मुटु टुक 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 टुक। फेरि माथि गएर अदुवा खानुपर्छ यार, 500 मिटर हिँडौँ अनि त्यसपछि ल फेरि रेस्ट हो। के हो
नानी
वर्षाजी, कस्तो फिलिङ भइरह त? टायर्ड भयो? लास्ट गाह्रो यार, सजिलो रहन्छ क्या। 650 प्लस किलोमिटर चलाएर हिजो र अस्तिमा, आज यहाँ ए पुरै हिउँ छ यार, माथि पनि डेन्जर हो।
ए योभन्दा डेन्जर छ यो त केही होइन।
कति टाइम लाग्यो दिदी? अब 10 जनाभन्दा धेरै मैले सुनिसकेँ होइन, 1 किलोमिटरमा बेसी हिँडिसक्यो कि स्टिल I heard होइन। लाइक के भन्ने भन्दाखेरि अब आधी घन्टामा पुग्छ क्या। They all are fake यार।
त्यो त अब पालो उयो सबैको पालो उयो अन्त घुमेर
1 घन्टा लाग्छ है।
मन्दिरको त गेट।
यहाँ पुरै हिउँ थियो ल, कालिन्चोक जाने ड्रिम थियो, पाथिभरामा सबै देख्यो र सबै पुग्यो। अब never I want to stay in such kind of place यार। पुग्यो अब, बिस्तारै आउँ न। फुल डकुमेन्ट्री हुन्छ जस्तो आजको यार भिडियो। जस काफलबारीबाट सुरु गरेको नि बेटर भएछ। बाटो कस्तो होला त ल भनौँ त, हिजो हिउँ पऱ्यो अरे यार, अनि डेन्जर होइन त। अझ तल हेरौँ न, दाइलाई कालिन्चोक जाम जाम के चिज गरेको थिएँ, अब कालिन्चोकको इच्छा नै पुग्यो मेरो। हामी अहिले हिउँमा हिँडिरहेको छौँ, कन्टिन्यू वाक। भ्यू हेरौँ ल, ओ मिगो नै छ नि त। अब आइपुग्न 10 मिनटमा पुग्छ भन्दै हेरौँ। I think अब चाहिँ आइपुग्यो जसलाई, हेरौँ। साह्रो गाह्रो पो हुने रहेछ कोरोनाको, नो टेन्सन, किनकि कोरोना जस्तो कहाँ हिँड्न सक्छ यार। कालिन्चोक किन जानु पऱ्यो यार। एक्ज्याक्टली सानो फेदीमा तलबाट चाहिँ 6 किलोमिटर वाक गरिसक्यो होइन। यहाँबाट चाहिँ अब चाहिँ मेन मन्दिरको परिसर सुरु भयो गाइस। ल लास्ट हिउँ परेको छ यार, त्यही भएर वाइल्ड गाह्रो भइरह।
अघि साथीको भेटिने बुवा उब्रेको छन् घरमा नदेखि।
घन्टी बजाउँ न। ला के हो सोल्डै दह्रो टाइम पो लाग्यो त हौ। हामी 7:40मा चाहिँ उता निस्केको थियौँ होइन, एक्ज्याक्टली 11:40मा आइपुग्यौँ। बस्दै आएको 4 आवर आइपुग्यो। रक्षा गर पाथिभरा माता। अझै पुरै यस्तो वाला रहेछ कि ए पुरै वाइल्ड। यो झिनौँ कट्टा माता हेरौँ अब।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
फाइनल्ली पाथिभरा माताकोमा आइपुग्यो, आइपुग्यो, आइपुग्यो फाइनल्ली यार। ठ्याक्क 4 आवर लाग्यो हाम्रो उताबाट आइपुग्नलाई चाहिँ होइन। आइपुग्यो यार। माता उता हुनुहुन्छ, उता माता नि दर्शन जानुपर्छ। अब चाहिँ पूजा गरेर निस्किन लागेको यताबाट। पूजा गर्ने, एकछिन रेस्ट गर्ने, अनि माथि पनि मन्दिर हुनुहुन्छ त्यहाँ पनि दर्शन गर्ने, अनि त्यहाँ निस्किने त्यहाँबाट। अनि त्यसपछि सक्यौँ। अब हल्का भ्यूहरू हेरौँ है त माताको। रक्षा गर्नुहोस् पाथिभरा माता, केही भुल केही पाप भएको भए क्षमा गर्नुहोस्। हस्, गुरुबा पुरै शङ्ख फुक्दै हुनुहुन्छ। उताको भ्यू है त। अलिअलि पूजाहरू गरियो, दर्शन सक्यो, सबै घुमियो। अब चाहिँ माथि एकछिन जाने, बस्ने, यता त्यसपछि फर्कने, त्यही हो। उसलाई अलिकति गाह्रो भइरहेको वर्षलाई लेसिक कस्तो भइरहेको एकछिन रेस्ट गरोस्, हल्का खाए पछाडि चाहिँ यता निस्किने क्या त्यताबाट। अनि बाबा रमाइलो बज्योस्, थकावट चाहिँ केही पनि लागेको छैन। त्यहाँ चाहिँ पाथिभरा माता